Hello guys, welcome back to my YouTube channel. सम्पूर्ण साथीहरूलाई प्रेज the lord. सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। सो साथी चाहिँ हामी चाहिँ अब नेपालगञ्ज गइरहेको छौँ। नेपालगञ्जदेखि चाहिँ रोल्पाको लोड छ, जाली लोड गर्नुपर्नेछ, ग्याबिन जाली। अनि आशा राखेको छु यो भ्लगलाई पनि मन पराइदिनु हुन्छ र रमाइलो हुनेछ। के के हुन्छ अनि सबै बाटोमा चाहिँ के के भइरहेको हुन्छ सबै देखाउनेछौँ। सो सर्वप्रथम म के भन्न चाहन्छु भने अब मैले चाहिँ यति मेहनत गरेर चाहिँ भ्लग बनाइरहेको हुन्छु। सो भ्लग बनाउनुको लागि भए पनि साथमा चाहिँ अर्को गुरुलाई लगेर गएको छु, महेशलाई। सो हेरिदिनु होला। कहाँ तलको?
यता तलतिर माथि डाँडाबाट
ए डाँडाबाट।
अहिले देखिन्छ देखिन्न थाहा छैन।
कुहिरो लागेको छ। अनि
दिनमा चाहिँ बहुत भयङ्कर देखिन्छ यार।
यो पक्का बाटो भन्दा चाहिँ साथीहरू यौनी बाटो चाहिँ अलि राम्रो लाग्दैन र। चलो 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 चलो। अब साथीहरू हामी चाहिँ माथि तुलसीपुरको माथि लेक डाँडा यो ठाउँलाई चाहिँ के भन्छ त्यो चाहिँ मलाई कन्फर्म थाहा भएन, किनभने म साथीहरूलाई थाहै छ म चाहिँ नेपालमा आएको नै लगभग 1.5 वर्ष मात्रै भएको छ। सो त्यही भएर चाहिँ अब ठुल्ठुलोहरू ठाउँहरू अमेलिया यस्तो यस्तो ग्यापहरू ठाउँहरूको चाहिँ नाम थाहा छ। सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। टिकटककै छ है जमाना। सो हुच्चो परेको छ धेरै, यति माथि लेकमा पनि यस्तो आउँदो रहेछ है।
त्यही त भने यो तुलसीपुर यस्तो हुन्छ नि हुस्सोले, यो मेन कुरा टेम्परेचरले नै गर्ने हो के। यो वातावरण सन्तुलन बिग्रेको छ कि त्यही भएर यस्तो भयो।
हो
अब मेन चिसो सिजनमा भएन, अब गर्मी सिजन लागिसक्यो, अब चाहिँ भइरहेको छ।
साथीहरू हामी चाहिँ अब माथि लेकमा आइसकिहाल्यौँ। सो यहाँ चाहिँ कस्तो आँखा पनि शून्य शून्य जस्तो भएको छ। हिजोदेखि अनिदो थिएँ, अस्ति पनि अनिदो भयो, अनि त्यही भएर चाहिँ यस्तो भएको। सो हामी चाहिँ कतिपय ठाउँहरूलाई चाहिँ एकदमसँग प्रशस्तै नदेखाउन सकौँला साथीहरू, क्षमा गरेर क्षमा माग्दछु। किनभने चाहिँ अब बाटो चाहिँ धेरै लामो छ, अब 3 किलोमिटर 3 घन्टाको चाहिँ बाटो छ। अनि 3 घन्टाको बाटोमा चाहिँ बिचबिचको क्लिपहरूलाई चाहिँ हामीले जोडेर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। सो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, किनभने अब यति लामो बाटोलाई चाहिँ एकदमै पुरै तपाईँ पुरै तरिकाले चाहिँ देखाउँदै जाने हो भने चाहिँ त्यो बाटो धेरै लामो होला, भिडियो चाहिँ ब्लग धेरै लामो बन्ला भनेर चाहिँ हामीले छोटो छोटो अब जस्तो मैले थाहा पाएको अनुसार मैले हाल्नेछु। त्यही पनि माफी चाहन्छु साथीहरू, कतिपय बिचहरूको ठाउँहरूको चाहिँ छुट्न सक्छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। सो भिडियोलाई नछुटाइ हेरेर राख्नु होला साथीहरू, रमाइलो हुनेछ। चिप्किन त गरेर आएको छैन नि?
टाइमिङ चाहिँ
तर साउन्ड त मैले त ठिकै मानिरहेको छु।
साउन्ड त ठिक छ, टाइमिङ के बाटोमा मलाई गाडी घुमाउन डर लाग्छ यार, यस्तो छ होइन।
बाटो पनि किन भन्दा बन्द नगरिदेऊ, बले बन्द गर्ने उ गर्ने स्विच खराब भइहाल्ला फेरि। साथीहरू यो ठाउँ चाहिँ अमेलियादेखि माथि तुलसीपुरतिर जाँदाखेरि चाहिँ माथि उकालोको हो। सो यहाँ चाहिँ मैले के थियो भन्दाखेरि पहिला सुरुमा चाहिँ इन्डिया बस्थेँ, इन्डियाबाट आउँदाखेरि चाहिँ यो एकदमै कच्चा बाटो थियो, धेरै गाह्रो हुन्थ्यो। उसको पछि चाहिँ फेरि सेकेन्ड राउन्डमा आएँ, उतिखेर चाहिँ बाटोको काम हुन लागेको थियो र त्यसको पछि फेरि आएँ। अनि तिस्राचोटि आउँदाखेरि चाहिँ यो बाटो एकदम मक्खन भएको थियो। सो अब चाहिँ फेरि आइरहेको छु, बाटो चाहिँ मक्खन चाहिँ छ, तर मक्खनमा चाहिँ
आउने बढी भयो।
लौनी बढी भए जस्तो चाहिँ डल्लो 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 भएको जस्तो मानिरहेको छु, किन बाटो चाहिँ उबाडखाबाड फेरि भएको जस्तो मानिरहेको छु। अब मैले पहिला पनि भन्न खोजिरहेको थिएँ, कमेन्ट बक्समा चाहिँ जुन तपाईँहरूले चाहिँ मिठो कमेन्ट छोड्नु भएको हुन्छ साथीहरू, त्यो कमेन्टको चाहिँ मैले रिप्लाई चाहिँ गरिरहेको हुन्छु। कतिपय यस्तो हुन्छ, अब गुगल नेम हुन्छ साथीहरू युट्युबमा चाहिँ तपाईँहरूलाई पनि थाहा होला, अनि त्यसमा फोटो पनि हुँदैन, अनि त्यो जुन फोटो हुन्छ त्यो फोटो पनि अब क्लिक गर्दा चाहिँ ठुलो पनि देखाउँदैन, त्यो जो कारणले चाहिँ मलाई चिन्न अलिकति गाह्रो हुन्छ साथीहरू, नरिसाइदिनु होला। अलिकता के भन्न चाहन्छु भन्दाखेरि जस्तो तपाईँहरूले मिठो कमेन्ट छोड्नु भएको हुन्छ, त्यो मिठो कमेन्टको साथमा चाहिँ म चाहिँ यहाँदेखि हौँ भनेर चाहिँ तलबाट अलिकति तपाईँहरूले त्यो लेखिदिनु भयो भने चाहिँ मलाई पनि अब तपाईँहरूलाई चिन्ने एकदमै सजिलो हुने थियो। जुन कारण चाहिँ अब कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई एकदम थाहा हुने थियो कि अब उहाँले पनि हेर्नु भएको रहेछ भनेर कमेन्टमा लेख्नु भएको हुन्छ। अब रिप्लाई पनि गरिरहेको हुन्छु, तर चिन्न चाहिँ अलिकति गाह्रो भएको हुन्छ साथीहरू, सो नरिसाइदिनु होला। यस्तो भन्यो भनेर चाहिँ मैले चाहिँ मेरो मनभित्रै जुन कुरा मलाई चाहिँ लागिरहेको थियो, खुल्दुली भइरहेको थियो, त्यो कुरालाई चाहिँ तपाईँहरूको माझमा भनेको। किनभने चाहिँ अब एकदमै प्रशस्तै अब चिन्न सकिँदैन साथीहरू, म क्षमा चाहन्छु। त्यो कारणले चाहिँ कमेन्टमा चाहिँ मिठो जुन कमेन्ट लेख्नु भएको हुन्छ त्यहीको तलतिर चाहिँ म यहाँदेखि हो भनेर चाहिँ भनिदिएपछि चाहिँ मलाई अलिकति सहज हुने थियो, मलाई पनि चिन्ने अलिकति सहज हुने थियो। सो इच्छाले चाहिँ यदि तलतिर चाहिँ त्यसरी लेखिदिनु भयो भने चाहिँ मैले पनि तपाईँलाई प्रशस्तै चिन्नेछु साथीहरू। सो यति काम गरिदिनु होला। यदि यो भ्लगलाई चाहिँ हेर्नुभयो, मेरो आवाज सुन्दै हुनुहुन्छ अनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने चाहिँ तलतिर चाहिँ कमेन्टमा चाहिँ कमेन्ट चाहिँ लेखिराख्नु भएको हुन्छ, त्यो आसमा चाहिँ लेखिदिनु होला साथीहरू। यति भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको आभारी छु। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ निरन्तर हेरिराख्नु भएको हुन्छ,
इन्डिया गइहालौँ, यतातिर त त्यस्तै हो। गाडी लाइन पनि कमाउला भन्ने आशमा गाडी लाइन गरियो, यो गाडी लाइनमा पनि दुःख मात्रै रहेछ, हेर्दाखेरि राम्रो, भित्र चाहिँ एकदम पीडा रहेछ। के गर्ने, यस्तै छ। योभन्दा इन्डियातिर गइजाउँ, दिहाडी मजदुरी गरौँला, यस्तै छ। नेपाल सरकारलाई चाहिँ अब सरकार सकिन्छ भने देशमै रोजगार गराइदिनुहोस्, सकिन्न भने हामीलाई विदेश जाने सिर्जना पनि नगरिदिनुहोस् के। विदेश जानको लागि हामीलाई त्यस्तो मनोबल पनि नगराइदिनुहोस्, बाध्य पनि नबनाइदिनुहोस्।
बाध्य पनि नबनाइदिनुहोस् है।
हामीलाई चाहिँ नेपाली हौँ, हामी नेपालमै चाहिँ सङ्घर्ष गर्न चाहन्छौँ।
कति मिठो भनेको है।
मिठो के भन्ने, यो चाहिँ सत्य कुरा हो। अब तितो सत्य भन्छन् होइन, हामीले कुरा गर्दा मिठो लाग्छ, किनभने हामी दुखी छौँ नि त। नेपाल सरकारलाई चाहिँ अलिकति तितो लागिरहेको छ होला, किनभने नेपाल सरकारलाई रिलेट गरेर बोलेको शब्दहरू सायद नेपाल होइन बुझे।
सत्य साथीहरू, हामी चाहिँ अब अमेलिया पुग्नेवाला छौँ। अब यहाँदेखि चाहिँ केही समयमा चाहिँ हामी चाहिँ अमेलिया, अमेलिया पछि कुसुम, कुसुम पछि अगैया, अनि अगैया पछि अगाडि अगाडि के के छ, बाँके, बर्दिया, बर्दिया चाहिँ होइन, बाँके भएर हुन्छ। बर्दिया त उसको पछि, बर्दिया त कोलपुरदेखि अगाडि पऱ्यो होइन। सो साथीहरू फाइनली हामी चाहिँ अमेलिया पुगिसक्यौँ। सिधै उतै भाइ, उतै भाइ,
भएर हाल्यो
होइन होइन, जाउँ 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 जाउँ। सो यो चाहिँ लमैको लागि। सो साथीहरू हामी चाहिँ फाइनली नेपालगञ्ज भन्छु यार, अमेलिया पार भइसक्यौँ। र यो बाटो फेरि मर्मत भएको है के होइन? यहाँ चाहिँ बाटो एकदम चाहिँ ग्राभेल चाहिँ एकदम मिलेको रहेछ। सो हामीले चाहिँ साथीहरू नास्ता पनि गरेको छैनौँ र नास्ता पनि त गर्ने होला होइन।
नास्ता अगाडि
कुसुमतिर अगैयातिर चाहिँ हाम्रो नास्ता गर्छौँ होला।
सिधै 10 बजे खाना खाने हो
हाँ 10 बज्न लागेको छ, अब त खानै खान्छौँ होला। 9:44 भइहाल्यो।
10 बजीसम्म जाउँ, पैसा भइजाऊ, 10:30 खाना खाइन्छ।
त्यही गर्ने हुन्छ होइन।
नास्ता खाएर फेरि दिनमा केही खाइन्छ, खाना खाइन्छ। लाइनिङ गरे हो कि लाइनिङ गरे हो
नेपालको बाटो चाहिँ पहिले थाहा हुन्छ नि, साइड साइडमा पेलो
थाहा हुन्छ, तर लाइनिङ चाहिँ कस्तो बेकार गरिरहेको छ कि वास्तवमा सिधा लाइन खिच्ने भनेको साइडपट्टिमा होइन, बिचमा हो, ड्यास ड्यास
यति पनि दिएको छ यार, ठिकै छ। अब कतिपय ठाउँहरूमा त यही पनि छैन, कुहिरो लागेको बेला थाहै हुँदैन कता बाइक गइरहेछ गाडी। कुसुम 14 किलोमिटर, कोलपुर 71 किलोमिटर। कोलपुरदेखि उता कति छ अरे?
12-15 किलोमिटर
12-15 किलोमिटर नि। यही हो होइन आर्मी ब्यारेल, यही हो। यहाँ चाहिँ बिस्तारै स्पिड पनि लेखिएको होला, 20 प्रति घन्टा 20 लेखिएको छ। निकुञ्ज क्षेत्रभित्र पर्ने राजमार्गमा 40 किलोमिटर 40को स्पिडमा हिँड्नु पर्ने रहेछ।
40को स्पिड
अब चाहिँ आर्मी ब्यारेलमा चाहिँ एन्ट्री सिस्टम भइसकेको छ है।
कम्प्युटराइज
कति घन्टामा पुग्ने भनेको थियो यार, घन्टावाला र
है।
40को स्पिडमा हिँडौँ होइन, तब थाहा भइहाल्छ अर्को ब्यारेलसम्म नि। नै यार कहाँ होला यार, अर्को ब्यारेल त धेरै टाढा छैन र।
ठिकठाकै स्पिडमा हिँड्नु, 50 55 50 55 हिँडौँ होइन, हामीलाई थाहा छैन भन्ने
थाहा नै छैन।
स्पिड लिमिट चाहिँ छ होला कि यता, यति समयमा पुग्नुपर्छ भन्ने चाहिँ होला कि।
यो कुसुम होइन, यो
हजुर
यहाँ कहाँ पनि भइहाल्छ जस्तो मान्छे इन्ट्री चेक पोस्ट नि,
के चेक पोस्ट
इन्ट्री चेक पोस्ट कुसुममा हो क्या हो?
अब यता छैन होला।
पनि मजबुरी छ हो। गाडी आइरहेको छ, नम्बरै देखिँदैन त यार, प्राइममा रहेछ नि।
उतातिर भन्दा त यता ठिक छ।
भैरवादेखि अगाडि भन्दा उता भन्दा चाहिँ यता राम्रो छ। कुसुम पुग्यौँ साथीहरू हामीहरू चाहिँ। अब यो ठाउँलाई चाहिँ कुसुम भनिन्छ के अरे। जाउँ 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 जाउँ, खाली गाडी हो। सो साथीहरू हामी चाहिँ कोलपुर चाहिँ यहाँदेखि 46 किलोमिटर छ। अब अगाडि चाहिँ 46 12 लगभग 50-55 किलोमिटर, 1-1.5 घन्टाको बाटो अब तय गर्नुपर्नेछ। सो साथी अब खानापिना खाएर अब अगैयामा चाहिँ खाना खाइहाल्नुपर्छ है। अब अगैयामा चाहिँ खाना खाइहाल्नुपर्छ के, अब त आउनेवाला छ। साथीहरू यो चाहिँ अगैया ब्यारेज छ यहाँ पर चाहिँ। सो त्यो ब्यारेजदेखि पर नारायणपुर भन्ने ठाउँ छ के, नारायणपुरतिर थियो कि हाम्रो पहिला चाहिँ।
ए तपाईँको जग्गा पहिलाको यहाँ घर जग्गा तपाईँको घर बनाउने लायक थिएन र दाइ?
थियो गरम भस्सकै हुने के यहाँ,
गर्मी एरिया कि
गर्मी एरिया भस्सकै हुने, अनि त्यही भएर चाहिँ
अहिले जमानामा किनेर तपाईँहरूले एकदम ठिक गर्नु भयो। अहिले कमसेकम अनि तुलसीपुरमा
त्यो त हामीहरू चाहिँ अब कोलपुर पुग्ने चाहिँ हामीलाई चाहिँ अब लगभग 26-27 किलोमिटर मात्रै छ। सो हामी आधा घन्टा, लगभग आधा घन्टा 20-25 मिनटमा चाहिँ हामी पुग्छौँ होला। सो हाम्रो अगैयामा खाना खाने भनेको चाहिँ त्यस्तै भइहाल्यो। अब कोलपुर गएर नै खाना खान्छौँ होला साथीहरू। कोलपुरभन्दा पहिला नै शमशेरगञ्ज भन्छन् होइन, कोलपुरभन्दा पहिला शमशेरगञ्ज भन्छन् नि, यही शमशेरगञ्जमा हुन्छ होला खाना।
मैले तपाईँले भनेको कुरा बुझ्नु परेन।
मैले भने के शमशेरगञ्ज कोलपुरभन्दा पहिला शमशेरगञ्ज होइन र, त्यही हुन्छ होला हाम्रो खाना। अब त बाटो हेर्दा चम्म छ, गाडी कति खडबड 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 गरेको यार।
खाना खाएर उता पनि फोन गरौँला नि, के कति हो कहाँनिर हो आउनु पर्ने भन्ने। र हाम्रो चाहिँ पाल झरेछ, सो टायर चेक गरेर।
यस्तै।
के बनाएको छ भन्दा जिप्सी जस्तो सबै गाडीमा है। सो साथीहरू हामीहरू चाहिँ फाइनली कोलपुर पुगिहाल्यौँ। यहाँबाट नेपालगञ्ज चाहिँ 16 किलोमिटर छ। सो अब हामी खाना खुना खान्छौँ होला, उतातिर चाहिँ खाना नखाउँला यार, यतै कतै खाइहालौँ ल। जमुना नास्ता पसल, यहाँतिर साथीभाइ ट्रेडर्स, यहीँ कहीँ खाइहालौँ ल यार। उतातिर फेरि
ऊ यता खाने हो,
कहाँ यता
कहाँ लेखाइदियो खाजा घर
खाजा यहीँ खाइहालौँ नि। त्यहाँनिर चाहिँ नास्ता मात्रै पाउँदो रहेछ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ खानाको लागि चाहिँ यता रहेछ।
नो पार्किङ भनेर
कहाँ यहीँ हाल्ने। अहिले खाना खान लागेको हामी कोलपुरमा चाहिँ। त्यहाँनिर त केसको भिडियो रहेछ भन्न आएर रहेछ है। ओइ भाइ खोल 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 के गरे भनिरहेको थियो। हाम्रो चाहिँ खानाखुना खाएर चाहिँ हिँडिसक्यौँ र अहिले चाहिँ हामी कोलपुर चौराइमा पुग्नेवाला छौँ। कोलपुर चौराइदेखि चाहिँ नेपालगञ्जतिर जान्छौँ होला गाडी लोड गर्न। त्यो मासु हेरेर त म जिन्दगीमा मासु खान्न जस्तो भइगएको थिएँ यार।
म त सुँगेँ, छुँदै छैन मैले। अच्छा भयो मैले हातै हालेको थिइनँ।
पहिले तिमी मैले ट्याक्कै हात हालेँ, झोल त्यही मासुको नै हालेँ, एकदम खाइरहेको छु गन्हाइरहेछ, खाइरहेको छु गन्हाइरहेछ। सो यस्तो पनि हुँदो रहेछ है, बासी मासु खिलाएर अनि बिहानकै हो भनिरहेछ। सो यहाँदेखि चाहिँ हामी दाहिनेतिर दाब्रेतिर जान्छौँ, उतातिर सुर्खेत, धनगढी, यसरी नेपालगञ्ज। ओहो लाग्यो नेपालगञ्जकोतिर साथीहरू। एयरपोर्टको नजिकमा छ भने होइन,
नत्र गुगलमा लोकेसन ट्याग मार्नु न।
त्यो पनि त भइसक्छ नि।
अशोक लेल्यान्डको सोरुम, न्यू होल्यान्डको सोरुम पनि हेर्नु है महेश,
हस्, न्यू होल्यान्ड यहाँ छ, यो न्यू होल्यान्ड मसिन भयो, यही हो क्या।
कहाँतिर छ? यही हो सोरुम, यही हो। भारत बेन्चको अफिस चाहिँ यो रहेछ।
ठ्याक्कै तपाईँले न्यू होल्यान्ड भन्नुभयो, यहाँ ठ्याक्कै भेटियो नि। सुजुकीको यहाँ रहेछ,
सुजुकीको यता रहेछ।
यहाँ पनि छ ट्र्याक्टरको सोनालिका हो, यो सोनालिकाको
सरी,
उयो पुलिस ट्राफिक हो कि सोच्या भयो उयो बन्नु
कसलाई? अरू 3 किलोमिटर। सो साथीहरू, हामी चाहिँ फाइनली पुगिसक्यौँ। अब 1 किलोमिटरको दायरामा चाहिँ हामीले यसो फोन गरेर सोधेको, 1 किलोमिटर गइसकेपछि चाहिँ हाम्रो गन्तव्यमा पुग्नेछौँ। सो हामी चाहिँ अब फाइनली त्यहीँ फ्याक्ट्रीमा गएर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। अहिलेको लागि चाहिँ मैले पनि भिडियोहरू चाहिँ राखिदिउँ। सो साथीहरू, हामी चाहिँ यहाँ चाहिँ अघि नै हो, हामी कालिका देवी जालीमा आएको। खै के भइरहेछ, पेमेन्ट पुमेन्टको के समस्या छ।
चुतिया बना दिया हमारा।
सो हामी चाहिँ यहाँतिर उम्मेको उम्मी भएको छौँ, गाह्रो छ कहिलेसम्म उम्मिने हो। हाम्रो चाहिँ 3 बजिसक्यो, 3 बज्न लाग्यो। हामी चाहिँ उम्मेको उम्मी छौँ, कहिलेसम्म हुन्छ अझै अत्तोपत्तो नै छैन। लाइफमा जे गरे पनि सुख छैन कि। अघि हाम्रो चाहिँ फाइनली गाडी लोड भएर चाहिँ हामी हिँडिसक्यौँ र आजै चाहिँ लोड भइहाल्यो। मलाई चाहिँ लागेको थिएन लोड हुन्छ जस्तो पनि। सो अब यहाँबाट फेरि नेपालगञ्ज अनि नेपालगञ्जबाट फेरि रिटर्न तुलसीपुर। सो साथीहरू, फाइनली हामी चाहिँ भरेर सामानहरू हाम्रो चाहिँ बिलहरू लिएर चाहिँ हिँडिसक्यौँ र हामी अब कोलपुर पुग्नेवाला छौँ। साथै अर्को भ्लगमा चाहिँ अब पार्ट टूमा चाहिँ माथितिर देखाउँला, दाङदेखि माथितिरको चाहिँ पार्ट टूमा देखाउँला साथीहरू। सो अहिलेको लागि चाहिँ हुन्छ, फेरि राख्दछु।